तपाईँ अहिले हेर्दै हुनुहुन्छ न्यानो अनलाइन टिभी।
भारतीय पक्षबाट नेपाली भूमि माथिको हस्तक्षेपको विरोधमा नेपाली भूमिमाथिको सिमाना मिचिएको विरोधमा जनर्याली चाहिँ प्रदर्शन गर्यौं र यो प्रदर्शनको अर्थ हो हरेक नेपालीको मुटुमा आफ्नो देशको माया रहनुपर्छ, ममता रहनुपर्छ र हामी सबै नेपालीहरूले यी भए गरेका कुराहरूलाई चाहिँ बुझ्नुपर्छ र आवाजमा आवाज बुलन्द गर्नुपर्छ। घर घरबाट यो विस्तारवादी अवसरको विरोध गर्नुपर्छ भन्ने हो र यसलाई चाँडोभन्दा चाँडो सिमाना निर्धारण गर्नका लागि कूटनीतिक पहलबाट यी कुराहरू समाधान गरिनुपर्छ। नेपाल सरकारबाट, अन्य सम्बद्ध पक्षबाट, राजनीतिक दलहरूबाट यो कुरालाई निरूपण गर्नका लागि, भारतबाट भएको हस्तक्षेपलाई हटाउनका लागि र नेपाली भूमिलाई आफ्नो स्वाभिमानयुक्त रूपमा बाँच्न पाउने अधिकारको प्रादुर्भाव गर्नका लागि हामी नेपालीहरूले आवाजमा आवाज दिएर हामीले यो बल एउटा प्रदान गरेका छौँ र नेपाली भूमिमाथिको हस्तक्षेप सदियौँदेखि भारत पक्षबाट हुँदै आएको छ। त्यसको निरन्तर विरोध पनि भइआएको छ। तथापि उसले आफ्ना विस्तारवादी नीतिहरूलाई छोडिरहेको छैन।
यता नहिँड्नु न, यता नहिँड्नु न, भिडियो खिच्दैछु कि।
हामीले सरकारसँग, सम्बन्ध पक्षसँग अनुरोध गर्छौँ कि यो भारतको जुन थिचा हेपा नीति छ, त्यो हेपा नीतिलाई चाहिँ हामीले उसलाई परास्त गर्नै पर्छ। त्यो परास्त गर्नका लागि कूटनीतिक पहल गर्नुपर्ने हो, वार्ता गर्नुपर्ने हो या अन्तर्राष्ट्रिय अदालतमा जानुपर्ने हो, अन्तर्राष्ट्रिय मञ्चमा जानुपर्ने हो। यो कुराको सुनियोजित गर्दै जानुपर्छ भन्ने हामी नेपाली जनताहरू चाहन्छौँ र हाम्रो भूमिलाई कहिल्यै पनि अर्काको पराधीनमा नबसेको हामी नेपाली जातिहरू र अहिले आएर चाहिँ नि उसले आफ्ना सिमानाहरू हेरफेर गर्ने, जङ्गी पिलरहरू सार्नेदेखि लिएर खोलाका नदीहरूका सिमानाहरू चाहिँ नि वारी र पारीका कुराहरू चाहिँ नि सधैँ उठाइरहने यो खालको चाहिँ हस्तक्षेपको जुन भूमिका निर्वाह गरिरहेको छ भारत सरकारले, भारतीयहरूले, त्यसको हामी कडा विरोध गर्छौँ, कडा रूपमा विरोध गर्छौँ र उनीहरूले त्यो भूमि, नेपाली भूमि छोड्नै पर्छ भन्ने हाम्रो मान्यता छ। त्यो भूमिलाई उनीहरूले छोड्नै पर्छ, आफ्नो हाम्रो स्वामित्वलाई हामीमा निर्भर गर्न दिनुपर्छ र हाम्रा नेपाल सरकारले नापी दर्ता गरेर दिएका नेपालीका जग्गाहरू आज चाहिँ भारतको भूमिमा पारेर नक्साङ्कन गरी आफ्नो भूमिमा पारिरहेको छ। यस्ता कुरालाई हामी कडाभन्दा कडा रूपमा विरोध गर्छौँ, आलोचना गर्छौँ र तुरुन्त छोडोस् भन्ने हामी कामना गर्छौँ, उनीहरूलाई अनुरोध गर्छौँ। यदि त्यस्तो हुन सकेन भने हामी अन्तर्राष्ट्रिय अदालतमा पनि जान तयार हुनुपर्छ नेपालले।
भर्खरै मात्रै भारतले एउटा नयाँ राजनीतिक नक्सालाई बाहिर ल्याएर नेपालीहरूको फेरि पनि एउटा मनलाई अथवा नेपालीहरूको आत्मालाई चोट पुर्याउने काम गरेको छ। त्यो भनेको के हो भने उसले हाम्रो परापूर्व कालदेखि नै कायम रहेको नेपालको भूभाग लिम्पियाधुरादेखि लिपुलेख र अनि काली नदीसम्मको झन्डै 372 वर्ग किलोमिटर भूभागलाई समेटेर उसले भारतको नक्सामा पारेर उसले हाम्रो नेपालमाथिको आक्रमण सुरु गरेको छ। यो विवादले अहिले राष्ट्रिय र अन्तर्राष्ट्रिय स्वरूप लिएको छ। यसको हामी सम्पूर्ण नेपालीहरूको तर्फबाट, हामी नेकपाको तर्फबाट यसको विरोध गर्न चाहन्छौँ, भर्त्सना गर्न चाहन्छौँ र तुरन्त यो नक्सा फिर्ता गरेर त्यहाँबाट सेना हटाउनका लागि हामी माग गर्दछौँ। आदरणीय स्वाभिमानी यहाँ भेला हुनुभएका दाजुभाइ दिदीबहिनीहरू, हामी परापूर्व कालदेखि नै हाम्रो नेपालको नक्सामा हामी मेचीमा दार्जिलिङ पनि हाम्रो थियो, टिस्टा नदी हाम्रो सिमाना थियो, अनि पश्चिममा गएर हामी कुमाउँ गढवाल र नैनीतालसम्म हामी काङ्गडासम्म हाम्रो झन्डा फहराएको थियो। हाम्रो हिमाल यता सिमाना छँदै थियो, वैशालीसम्म दक्षिणमा हाम्रा पुर्खाहरूले आर्जेको नेपालको विशाल विराट नक्सा यो हो। आज भारतीय विस्तारवादीहरूले यसलाई बिस्तारै बिस्तारै थिचो मिचो गरेर अहिले एक तीन भागको एक भाग भूभाग उनीहरूले अपहरण गरिरहेका छन् अनि उनीहरूले आफ्नो झन्डा गाडेर सेनालाई त्यहाँ राखेका छौँ। यसको हामी विरोध गर्दछौँ। अहिले यो सुगौलीको सन्धि सबैले सुन्नुभएको होला। सुगौलीको सन्धि 1816 इस्वी सम्मतमा भयो। त्यो सुगौलीको सन्धिले पनि त्यो भूभाग अहिले उनले राजनीतिक नक्सामा समेटेको भूभाग लिम्पियाधुरा अनि लिपुलेख र कालापानी नेपालको थियो। त्यति बेला उनीहरूले गरेको सन्धिको 5 नम्बर बुन्दामा नेपालका राजाले काली नदीदेखि पश्चिमको भूभागमा आँखा गाड्ने छैन र त्यहाँ पश्चिममा भएका जनताहरूसँग सम्बन्ध र सम्पर्क गर्ने छैनन्। त्यहाँदेखि पूर्वको भूभाग नेपालीको हुनेछ, नेपालको हुनेछ भन्ने प्रष्ट उल्लेख छ। यो एउटा हाम्रो सशक्त प्रमाण हो। त्यति बेला नै इस्ट इन्डिया कम्पनीले त्यहाँ भारतमा शासन गरिरहेको थियो। उसले प्रकाशित गरेको त्यति बेलाको ऐतिहासिक एउटा नक्सा छ जो अहिले भाइरल भइरहेको छ। त्यो नक्साले पनि के देखाउँछ भने हाम्रो त्यो भूभाग नेपालको नै थियो। अनि काली नदी भनेको चाहिँ हाम्रो चाहिँ लिम्पियाधुराबाट त्यहाँबाट बगेर आउने लामो नदी हो। अहिले त्यसदेखि यता 30 किलोमिटर यता उनले एउटा सानो काली नदी बनाएको छ, नक्कली काली नदी बनाएको छ। अनि तिमीहरूको परम्परागत काली नदी यो हो भनेर उनले षड्यन्त्र गरिरहेको छ। त्यति बेला पनि यो देशमा राजा महेन्द्र थिए। राजा महेन्द्रले यो कुरालाई व्यवस्था गरे। यथार्थमा भन्नुपर्दाखेरि 2018 सालमा ऋषिकेश शाह त्यति बेला स्वास्थ्य र अर्थमन्त्री थिए। उनले राजा महेन्द्रलाई सेना यहाँ राखिरहेको छ। भारत र चीनको जुन युद्ध भयो 1962मा, त्यो युद्धमा चीनले पराजित गर्दै गर्दै लखेट्दै लाँदाखेरि लिपु लेकमा गएर जब भारतीय सेना त्यहाँ बस्यो, त्यहाँ पुगिसके पछाडि त्यहाँ युद्ध रोकियो। युद्ध रोकिएपछि अहिले हामी केही समय पछाडि सेना फर्काउँछौँ भनेर भारतले भनेको थियो। त्यति बेला ऋषिकेश शाहले त्यहाँबाट भारतले सेना फर्काएन भन्दा राजा महेन्द्रले अहिले हामीदेखि भारत धेरै चिल्लिएको छ, अहिले त्यहाँ छोडिदिइराख, अहिले यो विवाद नउठाऊ भनेर 18 सालमा राजा महेन्द्रले भने। यो एउटा ठुलो समस्या थियो। र भारतले त्यति बेलै 18 ठाउँमा सेनाका चेकपोस्टहरू राख्यो। त्यो चेकपोस्टहरूलाई 2027 सालमा कीर्ति दिदी विष्ट प्रधानमन्त्री हुँदाखेरि सबै उठाउँदै उठाउँदै गयो र लिपु लेकमा रहेको जुन सेनाको चेकपोस्ट थियो त्यो चेकपोस्टलाई छोडिदियो। यो एउटा रहस्यको विषय हो, इतिहासको विषय हो।
र त्यति बेला किन त्यहाँ भारतले सेना आफ्नो लान चाहेन भने लिपुलेख भनेको यस्तो एउटा भन्ज्याङ हो, एउटा सामरिक र युद्धको महत्त्वपूर्ण स्थान हो, त्यहाँबाट चीन र भारतको राम्रो व्यापार हुन सक्छ। अनि त्यो धेरै उचाइमा झन्डै 5000 मिटर अग्लोमा भएको हुनाले चीनबाट कुनै दिन आक्रमण भइहाल्यो भने त्यहाँ बसेर उसले सामरिक सामना गर्न सक्छ। यो रणनीतिक र सामरिक रूपले महत्त्वपूर्ण ठाउँ हो। त्यति मात्रै होइन, त्यहाँबाट चाहिँ मानसरोवर जाने अनि चीनसँगको व्यापार गर्ने अनि दिल्लीको सबैभन्दा नजिकको चीनको नाका हो। त्यसो भएको हुनाले भारतले त्यहाँबाट आफ्नो सेना हटाइरहेको छैन। हामीसँग धेरै प्रमाणहरू छन्। यी प्रमाणहरूमा 1995मा त्यहाँका जनताहरूले कर तिरेको त्यो करका रसिदहरू छन्। अनि त्यहाँ लिपुलेखदेखि अलिकति तल हाम्रा तीनवटा गाउँहरू थिए। ती तीनवटा गाउँहरूमा भारतले पछाडि गएर आफ्नो नागरिकता दिलायो र ती जनताहरूले तिरेको करको जुन रसिदहरू उनीहरूसँग अहिले पनि छ, त्यो तीनवटा गाउँहरू अहिले भारतले आफ्नो बनाएको छ। त्यो बेला पनि राजा महेन्द्रले व्यवस्था गरेर यो कुरा उठाएनन्। यो बिचमा पनि धेरै शासकहरू भए, प्रजातन्त्र आइसके पछाडि पनि यो कुरा उठेन। यो कुरा मात्रै 2051 सालमा म धन्यवाद दिन चाहन्छु जसले संसदमा यत्रो लामो इतिहासमा यो कुरा कसैले उठाउन सकेन, न राजाले उठाए, न प्रजातान्त्रिक भन्ने नेताहरूले उठाए, न शासकहरूले उठाए। 51 सालमा त्यहाँबाट जितेर आएको प्रेमसिंह धामीले संसदमा सबैभन्दा पहिले हाम्रो भूभागमा भारतीय सेना ल्याएर राखेको छ, यसलाई कूटनीतिक र राजनीतिक ढङ्गले समाधान गरौँ, त्यहाँबाट भारतको सेना लखेट्नुपर्छ भनेर सबभन्दा पहिले प्रेमसिंह धामीले यो आवाज उठाएको थियो। त्यहाँ 51 सालदेखि नै यो वास्तवमा राष्ट्रिय राजनीतिमा सामान्य जनताहरूले यो कुरो थाहा पाए र यसरी यो एउटा बल्झिएर आएको घाउ थियो। र आदरणीय साथीहरू, यो एउटा समस्या मात्रै होइन, यहाँ सुस्ताको जुन समस्या छ त्यहाँ पनि भारतले थिचोमिचो गरिरहेको छ। झन्डै 73 ठाउँमा अहिले यहाँ हाम्रा चाहिँ जङ्गे पिल्लरहरू भत्काइएका छन्, धेरै जङ्गे पिल्लरहरू रातारात सारिएका छन् र नेपालमा बसोबास गरेका नेपालीहरूलाई रातारात भारतीय बनाइएको छ। यो एउटा भारतीय विस्तारवादी उसको छिटो मिचोको दृष्टान्त हो। यति बेला अहिले हामीले राष्ट्रिय सहमति गरेका छौँ, राष्ट्रका सबै पार्टीहरू एक ठाउँमा आएका छौँ, भारतको यो थिचोमिचो हामी सहदैनौँ भनेर हामीले निर्णय गरेका छौँ। त्यसलाई सरकारले मूल आधार बनाएर अब यसलाई राजनीतिक र कूटनीतिक प्रयत्नबाट चाँडोभन्दा चाँडो यो नक्सा फेरबदल गर्ने भन्दा पनि त्यहाँबाट भारतीय सेनालाई आफ्नो देशमा लैजानका लागि हामीले प्रयत्न गर्नुपर्छ। यदि यसो नगर्ने हो भने भारतको छिटो मिचो हाम्रो चाहिँ पछाडिका पुस्ताहरूसम्म पनि यसले घुम्ट्याउँदै घिम्ट्याउँदै हाम्रो देशलाई लानेछ र यो भारतीय सेनाका अथवा उनीहरूलाई पछाडि हटाउनका लागि हाम्रो सरकारले प्रयत्न गर्नुपर्छ र तमाम रूपमा नेपाली जनताहरूले, सबै सङ्घ संस्थाहरूले यसको विरोध गर्नुपर्छ अनि यसका विरुद्धमा हामीले आवाज उठाउनुपर्छ। पत्रकारहरूले कलम चलाउनुपर्छ, बुद्धिजीवीहरूले विचार विमर्शद्वारा यसलाई अन्तर्राष्ट्रिय क्षेत्रमा लिएर जानुपर्छ अनि मात्रै यो समस्या हल हुन सक्छ। र अन्तमा म के भन्न चाहन्छु भने यो वास्तवमा समस्या किन रह्यो? यो वास्तवमा यो समस्या भनेको आफ्नो सत्ता जोगाउनका लागि 18 सालमा प्रजातन्त्र मासेर पञ्चायत व्यवस्था लागू गरेको त्यो राजा महेन्द्रले त्यो पञ्चायती व्यवस्थालाई टिकाउनका लागि यी तीन चारटा मुद्दाहरू त्यति बेला उहाँले उठाउनु भएन। तीनवटा गाउँ भारतले लुट्यो त्यो कुरा उठेन। अनि नक्कली नदी बनायो, त्यो नक्कली नदी बनाएको पनि सूचना त्यति बेला भयो, त्यसका पनि विरुद्धमा जान सकिएन। अनि भारत र चीनको युद्ध पछाडि सेना राखेको कुरालाई पनि जानकारी हुँदाहुँदै पनि त्यहाँ चाहिँ कुनै आवाज उठाइएन, कूटनीतिक प्रयत्न गरिएन, राजनीतिक प्रयत्न गरेन। एक 46 सालको प्रजातन्त्र पछाडि बनेका सरकारहरूले पनि त्यति बेला कुराहरू उठाउन सकेनन्, कूटनीतिक प्रयत्न गर्न सकेनन्, जसले गर्दा यो एउटा समस्या रहिरह्यो र यो समस्याले एउटा हाम्रो राष्ट्रिय अस्मितालाई लुट्ने काम गर्यो अथवा हस्तक्षेप गर्ने काम गर्यो।
अब हामी सबै नेपाली, स्वाभिमानी नेपालीहरूले यसको विरोध गरौँ।